सो हे गाइज, नमस्ते, स्वागत छ यहाँलाई आजको यो नयाँ भ्लगमा। आउँदैछ आउँदैछ आउँदैछ, के आउँदैछ भन्दाखेरि साथीहरू म चाहिँ धेरै खुसी छु होइन। सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला थली नौबिसको मुटु भनेर चिनिने बिसौना बजारमा सालै पछि मनाइने सुदूरपश्चिमकै धार्मिक तथा ऐतिहासिक बिर्सती मेला आउँदैछ साथीहरू है, जो तपाईँको भाद्र 19 गतेदेखि 24-25 गतेसम्म लाग्छ साथीहरू। खतरा रमाइलो हुन्छ, धेरै ठुलो राशिमा चाहिँ महिला पुरुष भलिबल प्रतियोगिता छ, अनि देउडा प्रतियोगिता, अनि सांस्कृतिक कार्यक्रम। 19 गतेको दिनमा त ढाका नाच, आहा घुन्टुम घुन घुन्टुम घुन हुन्छ, यसरी बस्छ होइन। खतरा रमाइलो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरू को को आउनु भएको छ बिर्सती मेला हेर्न, को को आउनु भएको छैन, तपाईँहरू सबैजना आउनुहोला र विशेष गरी नआउनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोला, रमाइलो गर्नुहोला, रमाइलो गरेर जानुहोला भन्न चाहन्छु साथीहरू है। तपाईँहरू नआयो भने के रमाइलो है साथीहरू, त्यही भएर आउनुहोला, रमाइलो गर्नुहोला, रमाइलो गरेर जानुहोला भन्न चाहन्छु। अनि साथीहरू यो चोटि चाहिँ हामीहरूको प्लान के छ भनेपछि मेरो भतिजो मेरो प्लान है, बिर्सतीमा चाहिँ तपाईँहरूलाई ताजा ताजा मिठो मिठो नास्ता खुवाउँ कि भन्ने छ होइन। काका भतिज फास्टफुड हामी चाहिँ गर्नेछौँ। तपाईँहरू एकचोटि हाम्रो फास्टफुडतिर पनि भिजिट गर्नुहोला भन्न चाहन्छु साथीहरू है। अनि मलाई चाहिँ के पनि आउँदैन, गर्ने भनेको भतिज नै हो होइन। आज कति 8 गते भयो, अझै 11 दिन बाँकी छ। 15-16 यो भाद्र 15-16 गतेभित्र हामीले चाहिँ सबै रेडी पारेर राख्नुपर्ने हुन्छ होइन, तयार भएर बस्नुपर्ने हुन्छ हामीले चाहिँ बिसौना बजारमा। त्यसैको लागि म चाहिँ जाँदैछु। भतिज ऊ त्यहाँ रोडमा पर्खिबसेको छ मलाई। हामीहरूले हिजो बाँस काटेर त्यहाँ रोडमा राखेका छौँ। आज चाहिँ अहिले चाहिँ त्यो बाँसहरू लगेर हामी चाहिँ बिसौना बजारमा जानेछौँ। ल यता छन् हाम्रो बाँसहरू।
मेरो त यही भाषा
कस्तो यो पनि लिएर जा, ल यो पनि लिएर जा।
क्या ल
ल भतिज, एउटा एउटा बाँस चाहिँ काँधमा हाल्ने भगाभग जाने है।
काका भतिज फास्ट फुड मिसन,
मिसन बिर्सती, मिसन बिर्सती हो, बिर्सती।
काका भतिज फास्ट फुड मिसन, बाँस लिने मिसन छ आजको काका भतिज फास्ट फुडको होइन। पहिलो दिने चाहिँ अरे यार ब्लगर हो त म पनि।
ल ल चल त उठा, दुइटै सँगै हाल्नु। जा त जा तँ जाने त। यो चाहिँ मेरो भाग। रोडै रोड हिँड त केटाहरू। कस्तो उल्लेको यार बाँस चाहिँ, तर लिनु चाहिँ अप्ठ्यारो नै हुन्छ, भार चाहिँ छैन। बाँस चाहिँ यस्तो हेर्नु त कस्तो भइरहेछ, हिलिक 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 भइरहेछ क्या बाँस काँधमा लिएर जाँदाखेरि चाहिँ। तान्ले तान्ले तान्ले
त्यो मान्छे क्या फोक्सो कुरी जस्तो छ यार, आउन टाइम लगाउने यार।
लास्टै थकाइ लागिसक्यो साथीहरू। अब चाहिँ पुग्न पुग्न लागिसकेका छौँ। एकजना चाहिँ ऊ त्यहाँ तल्लोबाट आउँदैछ केटो। यहाँको भ्यू चाहिँ खतरा छ है क्या, दामी बबाल देखिरहेको छ साथीहरू नि त। हा हा हा, यो चाहिँ थली जिउलो। प्रभु प्रभु, के छ भतिज, थकाइ लाग्यो? कालीगढ काका भतिज फास्टफुडको सिइओ अनिल पुन, थोरै आफ्नो परिचय दिउँ न यता सिइओ सर। त्यहाँ तलबाट पानी परेर आउँदैछ साथीहरू। यो पानीले काम गर्न देला जस्तो लागेन मलाई होइन।
अलिकति पर्दैछ यहाँ चाहिँ। बाटोमा नि कस्तो साँघुरो छ अलि, बाँस चाहिँ लामो लामो भएर अलि बाँस बोक्नमा चाहिँ एकदमै कठिनै भइरहेछ। रोडमा चाहिँ हामीले क्या मजाले ल्याएको थियौँ होइन, अब चाहिँ पसिना छुट्न लागिसकेको छ। अब थोरै छ, धेरै छैन। तिजको रमझम चलिरहेछ होइन। अनि दिवेश ब्रो के थका लाग्यो? के छ भतिज?
ठिक छ।
यस्तो छ अवस्था। यहाँ त पुरै भयो त कडिन्ची।
यहीँ गरी
यहाँ हामीले सुत्ने होइन,
यहाँ ऊ अध्याय बनाउनु पर्छ, ड्रिङ्क ड्रिङ्क
के अरे भान्सा
सुत्ने कहाँ
हो,
के रात भरि नानी
राति सुत्ने हामीले यता।
ड्रिङ्क गर्दै लागि नै केही प्राइभेट चाहियो भने नि कसैलाई नि त कहाँ त यहाँ अड्डा है।
त्यो माथि कहाँ बाहिरबाट त हुँदैन हो,
कहाँ दुबोट त्यहाँ चाहिँ
यहीँहरू नि त यहाँ त
बाहिर त हुँदैन केटाहरू, खुल्लम खुल्ला क्या हान्नु हुने। यहाँ मुन होइन अरे, यो हो भन्नु अरे,
त्यो तल हेर त, तल।
डोर छैन त।
यहाँ चाहिँ टोइलेट छ हाम्रो, डोर त यहाँ छ नि यार। ल मिलाउ केटाहरू, ठिक छ? ल यही हो हाम्रो काका भतिज फास्ट फुड। ल यता चाहिँ हाम्रो अब नास्ता पकाउनको लागि टेबल रेडी हुँदैछ। हाम्रो के भन्छ मिस्त्री चाहिँ दिपेन्द्र भाइ छ, पुरै किलै किलै हालेर होइन यस्तो बनाएको छ। यसले धान्छ होला त दिपेश सर? धानिहाल्छ? ल धान्छ भने ठिक छ त। अनि खाऊ खाऊ केटाहरू खाऊ, निक्करी खाऊ, काम पनि गर्ने खाना पनि खाने।
हजार त तपाईँ त 500 भएको मिल्यो त्यहाँ।
ल अब चाहिँ हाम्रो यता खम्बा कुट्ने प्रक्रिया सुरु हुँदैछ। अनि भति
राम्रो चलिरहेछ गाई।
राम्रोसँग नै राम्रोसँग खानु। अनि तेरो तलब जाला नि, तलब जाला फेरि। काम राम्रोसँग गर भाइ, तेरो तलब जाला फेरि। ए तल दिदी बहिनीहरू झ्याम झ्याम तरिकाले नाचिरहेको छन्। तिजको लहर लागिसकेको छ साथीहरू, तिजको लहरमा।